बच्चा पेटमा हुँदाखेरि कुनै रोग लागेको छ, बच्चालाई निमोनिया भयो, कुनै इन्फेक्सन भयो भने त त्यस्तो बच्चाहरूलाई चाहिँ नि हेरिङ स्क्रिन गराउन त अझै जरुरत छ, किनभने तिनीहरूमा हेरिङ लस हुने चान्सेस अझै हाई हुन्छ। टाउकोमा चोट नलागे पनि लागे पनि नाकबाट पातलो पानी आउँछ, प्रायः एकतिरबाट मात्रै पानी जस्तै हुन्छ, यहाँ बिचबाट नाकबाट हुँदै बाहिर निस्किन्छ। त्यो चाहिँ सिरियसली हो। पेटको अमिलो पानी मुखमा आउँछ, कहिलेकाहीँ भित्रबाट आएको अमिलो पानी चाहिँ नि सास फेर्ने नलीतिर जान्छ र त्यसले गर्दाखेरि घाँटी दुख्ने, सोर थ्रोट हुने, कहिलेकाहीँ खसखस भइराख्ने, घाँटीमा पेन हुने, तपाईँले सोध्नु भएको जस्तै इत्यादि सिम्टमहरू आउन सक्छ। त्यो कानमा भित्र चाहिँ छालामा चाहिँ सानो सानो माइक्रोस्कोपिक सेल्सहरू हुन्छ कि बलुन जस्तै, त्यसलाई चाहिँ हामीले ग्ल्यान्ड भन्छौँ। तेलहरू जस्तो, पानीहरू जस्तो सिक्रिसन्सहरू आउँछ। यो चाहिँ जम्मा हुँदै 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 अनि त्यो कानेगुजी बन्छ अनि सलाइन पानीले सफा गरेर या मेसिनले तानेर निकाल्नुपर्ने हुन्छ।
नाक, कान र घाँटी, यी अङ्गहरू र यी बीचका गहिरो सम्बन्ध। कुनै पनि रोग एउटा अङ्गमा लागेपछि त्यसको सम्बन्ध अरू अङ्गसँग पनि उत्तिकै छ। नाक, कान र घाँटी मात्र नभई शिरमा पनि त्यसले त्यतिकै प्रभाव पारिरहेको हुन्छ, जसले गर्दा दैनिकी जीवनमा साह्रै नै गाह्रो परिस्थिति आउने सम्भावना हुन्छ। आज यही कुराहरू गर्नको लागि हामीसँग वरिष्ठ डाक्टर प्रोफेसर डाक्टर तोरण केसी आउँदै हुनुहुन्छ, जसले एम्स दिल्लीबाट आफ्नो अध्ययन गरी नेपाल आई आजको मितिमा उहाँ हेड अफ डिपार्टमेन्ट ENT मेडिसिटीसँग आबद्ध हुनुहुन्छ। उहाँलाई हृदयदेखि स्वागत गर्न चाहँदछु, प्रोफेसर डाक्टर तोरण केसी।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।
डाक्टर साहब, धेरैजना मान्छेहरूलाई यो नाकको माथिको जुन भाग छ यो दुख्ने र यसलाई साइनस भनेर भन्छन् मान्छेले, मलाई साइनस पर्यो, यहाँ पनि दुख्या छ, यिनीहरू पनि दुख्या छ। यो साइनस हुन्छ कसरी डाक्टर साहब खासमा?
साइनस भनेको चाहिँ नि खास गरी अनुहारमा भएको खोक्रो हड्डीलाई साइनस भन्छौँ। त्यो कुनै रोग होइन। साइनस भनेको हाम्रो गालामा खोक्रो हड्डी हुन्छ, आँखाको तपाईँले भन्नुभएको छ दुईवटा आँखाको माथि खोक्रो हड्डी हुन्छ, दुईवटा आँखाको पछाडि अर्को खोक्रो हड्डी हुन्छ, अनि आँखाहरूको बिचमा खोक्रो हड्डीहरू हुन्छ, अनि यो आइब्रोको माथि खोक्रो हड्डीहरू हुन्छ। यिनीहरूलाई चाहिँ खालि भ्याकुम भएको बोनलाई चाहिँ साइनस भन्छौँ। यसको काम चाहिँ छोटोमा भन्दाखेरि स्कललाई, हाम्रो टाउकोलाई लाइट बनाउने हो। अर्को चाहिँ नि एयर कन्डिसनिङ पनि गर्ने हो। हावा त्यहाँ घुम्छ, त्यसलाई तातो बनाउँछ, चिसोमा सास फेर्दाखेरि त्यसलाई तातो बनाउँछ, तातोमा सास फेर्दाखेरि चिसो बनाउँछ, एयर कन्डिसनिङ पनि हो। भित्रबाट सिक्रेसनहरू हुन्छ, त्यहाँबाट डिस्चार्ज बनाउने प्रोटेक्सन पनि हो। भन्दाखेरि थुप्रै मेकानिजमहरू छ र यसमा इन्फेक्सन भयो भने चाहिँ हामीले यसलाई साइनोसाइटिस भनेर भन्छौँ।
यसलाई जब भइसक्यो हुन्छ कसैलाई साइनस, त्यसको व्यवस्थापनका तरिकाहरू के होला डाक्टर साहब?
अब कुनै पनि डिजिजमा एउटा अक्युट भन्ने हुन्छ, एउटा क्रोनिक भन्ने हुन्छ। अक्युट चाहिँ सर्ट ड्युरेसनमा भयो, 3 हप्ता जतिमा भयो भनेदेखि रोग लागिरहेछ अथवा सिम्टम्स छ भने त्यसलाई अक्युट डिजिज भन्छ। अर्को चाहिँ नि 3 हप्ताभन्दा बढी भयो, तपाईँ बारम्बार डक्टरकहाँ जानु पऱ्यो भने त्यसलाई चाहिँ क्रोनिक डिजिज भन्छ। जस्तै 3 महिनाभन्दा लामो भयो, अहिले औषधि खायो फेरि भयो भने यसलाई चाहिँ क्रोनिक डिजिज भन्छ हो। अनि एक्युट डिजिज भयो भने चाहिँ नि 2-4 दिनको एन्टी एलर्जिक मेडिसिनहरू, कुनै पेन किलरहरू खाएर अथवा भाइरल छ भने भाइरल गएपछि रेस्ट गरेर तातो पानीको बाफ लिएर या होम रेमेडिजहरूबाट पनि हराउन सक्छ। तर क्रोनिक छ भने चाहिँ नि हामीले विस्तारपूर्वक राम्रोसँग हेरेर लामो हिस्ट्री सुनेर जाँचहरू गरेर नै त्यसलाई निर्क्योलमा पुग्नुपर्छ, एउटा ऊ दिनुपर्छ। विभिन्न कारण हुन्छ क्रोनिकको, जस्तै 3 हप्ता लामो भएपछि क्रोनिक लामो भयो, त्यस्तो भयो भने चाहिँ अरू इन्भेस्टिगेसनहरू जस्तै एक्सरे गर्ने, सिटी स्क्यान गर्ने, नाकको इन्डोस्कोपी गर्ने, उसको स्मोकिङ बानी, उसको जेनरल आउटडोरमा काम गर्ने हो कि बाहिर काम गर्ने हो कि आदि पनि बुझ्नुपर्छ। सो धेरै कुरालाई हामीले लिनुपर्छ र हामीले पेसेन्टलाई कुरा गर्दाखेरि सोद्धाखेरि हाम्रो माइन्डमा एकैचोटि धेरै कुराहरू आइरहेको हुन्छ र त्यही अनुसार हामीले चाहिँ बाहिर निकाल्छौँ र त्यही अनुसार पेसेन्टहरूलाई चाहिँ हामीले एडभाइस दिइरहेको हुन्छौँ।
त्यो रगत निस्किने बित्तिकै चाहिँ मान्छेहरूले नर्मली नाकलाई माथि फर्काएर टाउको फर्काएर बस भन्छन्, अनि कति बेर पनि प्रयास गर्छन् तर पनि रोकिया आउँदैन। यो त्यति बेला रगत निस्किँदाखेरि नै सबभन्दा बेस्ट तरिका कि रगत रोकियोस्?
नाकको प्वाल त भित्र सोझै प्वाल होइन नि हाम्रो, यो त कम्प्लेक्स छ, भित्र माउन्टेन्स एन्ड भ्यालिजहरू थुप्रै छ यहाँभित्र। त्यसले गर्दाखेरि धेरै जसो पिन्च गर्नु भन्छ, नाकमा केही हाल्नु भन्छ, तर त्यो माउन्टेन्स एन्ड भ्यालिजमा कुनै पनि भित्र प्याक हाल्यो, नाक बन्द गर्न केही औषधि या कटन हाल्यो भने त्यो सबै ठाउँमा छिर्दैन।
एउटा कुरा त्यो। जेनरली हामीले पिन्च गर्ने, नाकमाथि चिसो लगाउने, त्यो गरेर पनि रोक्न सक्छौँ। जेनरली 2-4 मिनटमा ब्लिडिङ रोकिन्छ, तर रोकिएन भने चाहिँ नि अब नियरेस्ट हस्पिटल जानुपर्छ। र कति बेलामा चोट लाग्यो भने ट्रमाले रोकिँदैन, जानुपर्छ। रिकरेन्ट ब्लिडिङ भयो, बारम्बार भयो भने पनि जानुपर्छ। सो it depends कसरी, तर जेनरली अलिक एज भएपछि ब्लिडिङ भयो भने चाहिँ नि प्रायः रोकिँदैन, हस्पिटलै जानुपर्छ, डक्टरलाई भेट्नुपर्छ। तर यङमा हुँदाखेरि अघि तपाईँले सोध्नुभएको जस्तो नाक ड्राई भएर भयो भने चाहिँ जेनरली हराउँछ, ब्लिडिङ हराउँछ। सो it depends कुन कन्डिसनबाट भयो भनेर।
डाक्टर साहब, यो तपाईँले अघि भनिहाल्नुभयो सुक्खा नाक भनेपछि यो वातावरणसँगै सबभन्दा बेसी सम्बन्धित छ।
होइन, वातावरण र नाकको भित्रको कन्डिसन जब मिसम्याच हुन्छ, हाम्रो नाकले काम गर्न सक्दैन, त्यो वातावरणको एकदम ड्राइनेसलाई, पोल्युसनलाई जब नाकले ह्यान्डल गर्न सक्दैन अनि नाकमा चेन्ज आउँछ।
हजुर।
नत्र त सबैको नाकमा चेन्ज आउँथ्यो नि ड्राइनेसमा, त्यस्तो हुँदैन।
ओके।
जसलाई हुन्छ त्यो मान्छेमा अलिकति प्रब्लम पहिला नै एक्जिस्टिङ हुन्छ र त्यो उसले वातावरणको इन्भाइरोमेन्ट अरू कुराहरूले कोप अप गर्न सक्दैन र नाकमा चेन्जेसहरू आउँछ अनि त्यसले अरू सिम्टम्स लिएर आउँछ। नत्र वातावरण रङ वातावरण अथवा खराब वातावरण जाने बित्तिकै सबै मान्छेलाई हुन्छ भन्ने छैन नि।
छैन।
उसलाई अलरेडी समथिङ भित्र छ, तर त्यो वातावरणले एग्राभेट गरिदिन्छ, सिचुएसनलाई वर्सन गरिदिन्छ। कहिलेकाहीँ रेयरली चाहिँ नि टाउकोमा चोट नलागे पनि लागे पनि नाकबाट पातलो पानी आउँछ, प्रायः एकतिरबाट मात्रै पानी जस्तै हुन्छ। त्यो चाहिँ नि कहिलेकाहीँ ब्रेनको पानी हुन्छ, जुन सेरेब्रो स्पाइनल फ्लुइड, त्यो नाकबाट हुँदै ब्रेनको पानी यहाँ बिचबाट नाकबाट हुँदै बाहिर निस्किन्छ। त्यो चाहिँ नि सिरियसली हो, त्यो चाहिँ नि सिरियसली लिनु पऱ्यो एकदमै। अनि त्यही भएर सोध्छौँ हामी, तपाईँको एलर्जीको पानी दुइटै नाकबाट आउँछ कि, त्यो बेलासम्म एलर्जिक सिम्टमहरू नाक चिलाउने ओर्ने छ कि छैन, अनि छैन, खालि म यस्तो निहुरिँदाखेरि आउँछ, टोइलेटमा आउँछ, प्रेसर गर्दाखेरि आउँछ, 4-5 थोपा आउँछ, तुरेर आउँछ, फेरि हराउँछ, एकदम पानी जस्तो छ भने चाहिँ ब्रेनबाट निस्केको पानी हो कि भनेर चाहिँ नि विचार गर्नुपर्ने। त्यो अनकमन चाहिँ नि छैन यो प्रब्लम, फेरि भेटिन्छ धेरै पेसेन्टहरू।
डाक्टर साहब, यो नाक जब बन्द हुन्छ त्यति बेला मान्छेहरूले विक्सहरू जस्तो लिएर सुँघ्छन् नाकमा राखेर एक बन्द गरेर, विक्स होला अथवा जडीबुटी जस्ता अरू कुराहरू हुन्छ, यिनीहरू सुँघ्न सेफ हो?
युकेलिप्टस हुन्छ, हो सेफ हो, तर के मात्रै भन्छु भने एउटाको अर्कोसँग सेयर नगर्नु भन्छु। खास गरी यिनीहरू चाहिँ नि लोकल इरिटेन्ट्सहरू हो कि होइन। तपाईँले लज्जावती झार सुन्नुभएको छ नि, एउटा श्रिङ्क गर्छ नि फुल, यस्तो छोयो भने सबै पातहरू श्रिङ्क गर्छ नि है, टच मी not.
हो, टच मी not. हजुर।
अनि नाक पनि त्यही हो, नाकमा कुनै कुराले इरिटेसन गर्यो भने नाकको सेल्सहरू पनि कन्ट्र्याक्ट हुन्छ कि, भित्रको कन्ट्र्याक्टहरू श्रिङ्क गर्छ, श्रिङ्क गरेपछि नाकको प्वाल खुल्छ कि। So it is a local irritant. तपाईँले नाकमा कुनै पनि इरिटेन्टहरू हाल्यो, मान्छेले ऊ हाल्छ नि, तराईतिर धेरैले सुर्ती हाल्छ नि, अनि हाच्छिउँ गर्छ नि, नाक खुल्छ कि उसको। It's a local irritant. Local irritant भएपछि नाक खुल्छ, 1-2 घन्टा आधा घन्टालाई खुला हुन्छ, he breathes easily, फेरि रिबाउन्ड भइहाल्छ, फेरि उस्तै हुन्छ, फेरि उसले सुँघ्छ। सो त्यो तरिका हो। तपाईँ दौड्यो भने पनि नाकको मसल्सहरू खुम्चिन्छ, खुम्चेपछि नाकको प्वालहरू खुला हुन्छ, फेरि चुप लागेर बस्दाखेरि नाक बन्द हुन्छ। सो it's all physiological हो।
एकदमै डाक्टर साहब, in fact
So it's not a medicine, it's local irritant. Local इरिटेन्टले नाक खुलेको मात्रै हो।
यो हजुरले जुन भन्नुभयो नि, जस्तै रुगा पनि लाग्यो भने नाक बन्द रहन्छ अनि दिउँसो बेलुकासम्म पनि मान्छे तर पनि नाकबाट सास फेर्न सकिरहेको हुन्छ। जहाँ अबेर भयो, राति हुन थाल्यो, अब सुत्नु पर्यो, ढल्क्यो कि पुरै नाक बन्द भइदिन्छ। अब त नाकले सासै फेर्न सक्दैन, मुखले मात्र फेर्न थाल्छ।
हो, मैले अब काम गर्नु पर्दैन, यो मान्छेले मुखबाट पनि सास फेर्छ भनेर। हाम्रो फिजियोलोजी भन्छौँ नि, जीव विज्ञान एकदम गजबको छ कि, एकदम अचम्मको छ। यति कन्सियसली अनकन्सियसली हाम्रो बडीलाई चाहिँ नि उसले म्यानेज गरेर हुन्छ कि। त्यही भएर जब सुत्छ मान्छे, उसको ब्लड सर्कुलेसनहरू टाउकोतिर बढ्छ, एलर्जिक सिम्टम्सहरू बढ्छ, उसको हार्ट रेटहरू घटेर जान्छ, एङ्जाइटी घट्छ, घटेपछि अनि भित्रको मासुहरू पनि बढेर आउँछ कि, हाम्रो अटोनोमिक नर्भस सिस्टम भन्छौँ त्यसमा। त्यसले गर्दाखेरि भित्रको मासु बिस्तारै फुलेर आउँछ। तपाईँले विचार गर्नुभयो भने एलर्जिक मान्छे छ भने टिभीहरू बस्दाखेरि जसको नाक ब्लक हुन्छ, चुप्पो लाएर घरमा बस्दाखेरि नाक बढी ब्लक हुन्छ, दौड्यो ओऱ्यो बजार गयो भने नाक ब्लक कम हुन्छ कि। हो, त्यो बडीको एउटा फिजियोलोजी हो त्यो। अब यसो भन्नु कि बजार जाँदाखेरि एउटा नाकबाट हावा धेरै चाहियो, नाक खोलिदियो, त्यस्तो हुन्छ त्यो। यो चाहिँ फिजियोलोजिकल हो, हाम्रो कम्प्लेक्स फिजियोलोजिकल प्रोसेस हो। यसमा चाहिँ नि हामीले पेसेन्टलाई एक्सप्लेन गर्दाखेरि बुझाउन गाह्रो हुन्छ, तर यस it happens.
यसरी नै हो, हाम्रो जिउ नै यसरी बनेको छ।
जिउ नै यसरी बनेको छ, सबै इन्टर रिलेटेड छ हाम्रो।
एलर्जीमा धेरैजनाले स्मेलको सेन्सेसन अथवा स्मेलिङ पावर नै, सुगन्ध नै आइरहेछैन, मलाई गन्ध नै छैन मेरो नाकमा, केही पनि गन्ध नै आइरहेछैन भनेर एक्सपिरियन्स गर्नुहुन्छ। यो कतिको नर्मल हो र यो जुन स्मेल लस भइसकेको छ यो फेरि रिगेन हुन्छ?
दुईवटा कुरा छ। एउटा फिजियोलोजिकल हुन्छ, हाम्रो एज भएपछि आँखाको भिजनको पर्सेप्सन जुन हुन्छ, लाइटलाई देख्ने पर्सेप्सनहरू भित्रको रेटिनाको भनौँ न पर्दाको पर्सेप्सनहरू कम हुँदै जान्छ र हामीले 20 वर्षको केटाले जति ब्राइट देख्छ, 60-70 वर्षको मान्छेको भिजुअल कम हुन्छ।
हजुर।
आँखा कानमा पनि त्यही हुन्छ, हियरिङ कम हुँदै जान्छ, कपाल फुल्न थाल्छ होइन, अनुहार चाउरी पर्न थाल्छ, कान नाकको स्मेल पनि बिस्तारै जान्छ। जुन चाहिँ नि पर्फ्युम तपाईँलाई 6 घन्टासम्म बास्ना आउँथ्यो, उमेर भएपछि लगाउँदाखेरि तपाईँलाई सुरुमा मात्रै बास्ना आउन सक्छ। यसरी एउटा फिजियोलोजिकल डिजेनेरेसन भएर जान्छ। यस्तोलाई चाहिँ नि वापस ल्याउन सकिँदैन। अथवा चोट लागेर हेड इन्जुरी भयो, ट्रमा भयो, गयो भने गर्न सक्दैन। अर्को कुरा चाहिँ नि भाइरलहरू भयो भने चाहिँ नि कति बेलामा चाहिँ नि त्यसले पनि खत्तम पार्छ नर्भहरूलाई। र हाम्रो यहाँको माथिको नर्भलाई, बास्ना आउने नर्भलाई अल्फ्याक्टरी नर्भ भन्छौँ हामी। त्यो चाहिँ नि बडीको सर्टेस्ट र मोस्ट भल्नरेबल नर्भ हो कि चाँडै ड्यामेज हुन्छ। अर्को कारण किन भल्नरेबल हो भने यो एउटा यस्तो नर्भ हो चाहिँ नि जुन चाहिँ जहिले पनि इन्भाइरोमेन्टसँग एक्सपोज छ कि नाक फेऱ्यो भने त सोझै हावासँग ठोकिने भयो नि त। अनि बास्ना आउने नर्भहरू चाहिँ चाँडै ड्यामेज हुने चान्सेस हुन्छ। त्यसमा पनि भाइरसहरू जस्तै कोभिड भाइरसमा धेरैको नाकको बास्ना हरायो, यो चाहिँ नि न्युरोट्रपिक भाइरस भन्छौँ कि यसलाई चाहिँ नि।
एकदमै धेरै।
यो भाइरस चाहिँ नर्भमा गएर बस्दिन्छ, नर्भलाई मारिदिन्छ कि। अनि त्यस्तो मान्छेको प्रायः बास्ना आउँदैन। मान्छेको टेस्टहरू हरायो मुखबाट होइन, त्यो टेस्ट आउने नर्भमा गएर बस्थ्यो एन्डमा, नर्भ एन्डमा, अनि टेस्टहरू गयो अथवा टेस्ट नै भिन्नै टाइपको आउने भयो, उसले गुलियो खाइरहेछ, पिरो लाग्ने पनि मान्छेहरू आए। कतिलाई फ्यान्टम सेन्सेसन भन्छौँ कि हामीले, एक कुरा खायो अर्कै कुराको टेस्ट आउने के, फ्यान्टम इफेक्ट, अघि भन्नुभयो नि फ्यान्टम हो। सो फ्यान्टम इफेक्ट पनि हुन्छ। सो धेरै कुराहरूले सेन्सेसनलाई खराब गर्न सक्छ। तर कति बेलामा सिम्पल पलिपहरू नाकमा सिँगान जमेर पिनास भएर मासु पलाएर आयो, त्यसको सर्जरी गर्यो, हड्डी बाङ्गो छ त्यसले बास्ना कम भएको थियो, सिधा गऱ्यो भने बास्ना आउँछ। तर कति बेला त्यो चाहिँ नि अब टेस्टहरू गरेपछि थाहा हुन्छ। तर जेनरली लङ टर्म बास्ना गएको छ, भित्र अभियस कज केही पनि देखिएन भने चाहिँ फेरि आउँदैन जेनरली।
ए, त्यो गएकै हो।
गएकै हो।
भनेपछि उमेर ढल्किँदै जाँदाखेरि चाहिँ सबै कुरा नै।
सबै कुरा ढल्किन्छ, मान्छे त अगाडिपट्टि ढल्किन्छ।
सो स्मेलिङदेखि लिएर सुन्नेदेखि लिएर
सबै छाला, रौँ, स्किन होइन, सबै कुरा ल्याक्स हुन्छ, सबै कुरा एजिङ हुन्छ, कपाल फुल्छ, झर्छ होइन, सबै कुरा हुन्छ। त्यो सबै एजिङ प्रोसेस हो। कसैको अलिकति चाँडै होला, कसैको अलिकति ढिलो होला। अब त्यसमा पनि उसको मेटाबोलिक डिसअर्डरहरू छ भने, diabetes, sugar, unhealthy feeding habit, unhealthy lifestyle छ भने चाँडै होला, हेल्दी लाइफस्टाइल छ भने ढिलो हुन्छ, त्यति मात्रै फरक हो।
कुनै कुनै बस स्टपहरूमा डाक्टर साहब यो कान खजुरे भन्छन् क्या, यो आउँछन् अनि कान सफा गरिदिन्छु तपाईँको, नाना थरीका स्टोरीहरू भन्छन्, तपाईँलाई म यसरी सफा गर्छु, यो हालिदिन्छु, तपाईँ हेर्नुहुन्छ। अनि कुरा गरिसके पश्चात अनि जबरजस्ती बसाएर उनीहरूले 3-4 बुन्द रातो कलरको अथवा पहेँलो कलरको औषधि पनि हालिदिन्छन्। त्यसपछि आफ्नो औजार भित्र लगेर सडनली यो के निस्क्यो मेरो कानबाट भनेर देखाइ पनि दिन्छन्, फेरि के यत्रो ठुलो बुझी निकालेको। यी जस्ता मान्छेहरूसँग कान सफा गराउनु सेफर छ?
कसरी भन्ने त्यो त तपाईँले सोध्नै हुँदैन यो कुरा त। त्यो त चटकेहरू पनि हो। अब त्यो क्वाक हो, बेसिकली क्वाक हो, त्यो लो लेभलको क्वाक हो। अब कान प्वाल पारिदिन्छ, ऊ गरिदिन्छ। अब पहिला हामी सानो हुँदाखेरि देख्थ्यौँ, काठमाडौँमा पनि हुन्थ्यो, काठको भाँडामा या त्यो टिनको बट्टामा औजारहरू लिएर आउँथ्यो, अनि उनीहरूले चाहिँ त्यो केही फोहोरहरू निकाल्ने चाहिँ हातमा लुकाएको हुन्थ्यो, चटक गरेर यो फोहोर भनेर देखाउँथ्यो उनीहरूले, त्यो हो।
ए ओके।
तर अब कति बेलामा त्यो बेलामा अब हाम्रो हेल्थ साइन्सेसहरू सर्भिसहरू त्यति राम्रो थिएन, अनि उनीहरूको मान्छेको पुरानै कन्सेप्टहरू थियो। आजकल पनि त पाउँछ नि, कन्कर्नो भन्छ, यस्तो हुकले निकाल्ने, घरमा चाँदीको बनाएको, पित्तलको बनाएको, स्टिलको बनाएको पाउँछ नि, त्योसम्म ठिकै हो कहिलेकाहीँ गर्ने, तर डिप चलाउने जे पायो गर्ने चाहिँ नि नगरेको राम्रो। त्यो त अफकोर्स अब त्यो तरिका त गर्ने भएन नि।
हाम्रो श्रोताहरूलाई डाक्टर साहब, जसको यो सलाई हाल्ने अथवा पेन छिराइदिने, केही न केही कानमा छिराउने एडिक्सन, यो पनि एउटा एडिक्सनै भन्छु म डाक्टर साहब।
होइन, आउँछ मान्छेहरू पोती छिराउने, अनि यो फुलीहरू कानमा हराउने, अनि यो सानो सानो पर्ल बिडहरू हराउने, इरेजर अड्किने होइन, अनि पेन्सिलको लिड अड्किने थुप्रै हुन्छ। बच्चाहरू, ठुलो मान्छे पनि हुन्छ, हराएर आउँछ, कोही कोही प्वाले पारेर आउँछ।
सो
अब त्यस्तो हुन्छ कति बेलामा। कति बेलामा चलाएर आउँछ, साथीले हिर्काइदिन्छ या ठोकिन्छ अनि कानमा भित्र चोट लाग्छ।
हजुरको अनि डाक्टर साहबको चाहिँ के राय हुन्छ उहाँहरूलाई कि यो एडिक्सनबाट कसरी निस्किने भन्ने कुरा?
अब मैले धेरै बताएँ भने त मलाई पैसै आउँदैन नि, फेरि के बताउनु पऱ्यो, होइन, जोकिङ होइन, बिसाइड्स पार्ट। तर गर्नु हुँदैन, अब थाहा गर्नु हुँदैन, अब उसलाई सिरियसली भन्नु पऱ्यो। अब त्यो कानै पुरै नसुन्ने भयो भने त फेरि बन्दै बन्दैन, यो कान त खत्तम हुन्छ भनेर त अलिकति तर्साउनु पनि पर्छ गर्ने भने, अनि उनीहरूले छोड्छ भने। बच्चा छ भने प्यारेन्ट्सलाई भन्नु पऱ्यो होइन, अनि बच्चालाई तर्साउनु स्कुलको टिचरलाई भनिदियो भने अझ त्यो बढी वेटेज हुन्छ, बच्चाले डराउँछन् अनि गर्दैन इत्यादि हो।
बच्चा जन्मिने बित्तिकै पनि बच्चाको हियरिङ टेस्ट पनि गर्न उत्तिकै जरुरी छ नि।
एकदम जरुरी छ।
जस्तै बच्चालाई त नर्मली आइसकेपछि त उल्टा राखेर त्यसपछि ड्यामका ड्याम पछाडिबाट दिन्छन् कि रोस होइन, त्यसको उसको सबै सेन्सेसहरू चलिरहेछ,
रोस्, लङ खुलोस्, सास फेर्न सकोस्, अनि भित्र खकारहरू जुन घाँटीमा अड्किरहेको हुन्छ त्यो लङ्समा नजाओस् भनेर हो।
हजुर, सबै निकाल्नलाई।
नच
अनि तर यसम्म चाहिँ हियरिङको चाहिँ केही पनि टेस्टिङ गरिरहेको छैन। सो यसलाई चाहिँ भर्खर जन्मेको बच्चाको लागि चाहिँ हियरिङ टेस्ट गर्न कतिको इम्पोर्टेन्ट छ डाक्टर साहब?
ठिक हो, सही हो, एकदम इम्पोर्टेन्ट छ। अब यो हाम्रो देशले, नेपालले न्युनेटल भन्छ, भर्खर जन्मेको बच्चाको हेरिङ स्क्रिनिङ गर्नुपर्ने पोलिसी लिएर आउनुपर्ने हो, अहिलेसम्म लिएर आएको छैन। यो ठुल्ठुलो हस्पिटल भयो। किन जरुरी छ भने हेरिङ बच्चामा गर्न भने ऊ त देशको कर्णधार हो, देश बनाउने मान्छे हो, भर्खर यङ एज हो, 80 वर्षको बुढा मान्छे होइन कि उसले अब केही पनि गर्दैन भन्ने होइन। उसले नसुन्ने मात्रै होइन, उसले सुनेन भने उसले बुझ्दैन, पछि सुनेन भने अब यो ब्रेन म यसरी बुझाउँछु कि यो कम्प्युटर जस्तै हो। कम्प्युटरमा तपाईँले किबोर्डबाट हालेर तपाईँको ड्राइभमा पठाउनु भएन, अनि त्यसपछिबाट तपाईँले रिट्रिभ गर्छ। हाम्रो कान पनि यस्तै हो, कानबाट आवाज जान्छ, भित्रबाट नर्भले लग्छ, ब्रेनमा पुग्छ, ब्रेनमा स्टोर हुन्छ, चाहिएको कुरा निस्किन्छ, नचाहिने भने उसले आफ्नो इच्छाले निकाल्दैन, अनि ब्रेनले सिक्छ। तर कानबाट आवाजै गएन भने त उसले ब्रेनले सिक्दैन, अनि बच्चा लाटो हुन्छ, भनेको उसले बोली पनि आउँदैन, कान पनि सुन्दैन। यस्तो बच्चाहरूलाई चाहिँ नि हामीले सुरुमै पत्ता लगाएर हेरिङ एड लगायो या कुनै गर्यो भने चाहिँ नि उसलाई चाहिँ नि सोसाइटीमा बोल्ने मान्छे बनाउन सकिन्छ। त्यो इम्पोर्टेन्ट पार्ट हो, यो कुरा बुझ्नु पर्यो, यो जरुरी छ। र त्यसको लागि चाहिँ नि मेन कुरा त अब काठमाडौँमा छोडौँ, पब्लिकहरूलाई नै थाहा छैन, धेरै मान्छेलाई थाहा छैन न्युनेटल नयाँ जन्मिने बित्तिकै बच्चाको स्क्रिनिङ गर्नुपर्छ भनेर। तर हाम्रो हस्पिटलमा चाहिँ जहाँ म काम गर्छु, म प्राइभेट क्लिनिकमा पनि काम गर्छु, त्यहाँ आयो भने त्यहाँ चाहिँ हामीले न्युनेटल स्क्रिनिङ गर्ने सामान त्यो छ, ओटो एकोस्टिक एमिसन भन्छौँ। र मेडिसिटी जहाँ हस्पिटलमा म काम गर्छु त्यहाँ चाहिँ नि गाइनिकोलोजी डिपार्टमेन्टले, हाम्रो सिस्टमै छ, पेडियाट्रिक्स डिपार्टमेन्टले बच्चा जन्मेको डिस्चार्ज हुनुभन्दा अगाडि हाम्रो ओपिडीमा आएर त्यो स्क्रिनिङ गरेर अनि मात्रै घर जान्छ। त्यसमा फेल भयो भने फेरि एक महिनापछि बोलाएर फेरि रिटेस्ट हुन्छ, र त्यसमा फेल भयो, हेरिङ डाउटफुल छ भने अर्को फर्दर टेस्ट हुन्छ, त्यसको लागि हामीले रेकमेन्ड गर्छौँ।
ओके।
अझ यो पनि अझ इम्पोर्टेन्ट छ कि जो चाहिँ नि आमाहरू चाहिँ नि बच्चा पेटमा हुँदाखेरि कुनै रोग लागेको छ या डिफिकल्ट लेबर भयो होइन, अनि अथवा बच्चालाई निमोनिया भयो, कुनै इन्फेक्सन भयो भने त त्यस्तो बच्चाहरूलाई चाहिँ नि हेरिङ स्क्रिन गराउन त अझै जरुरत छ, किनभने तिनीहरूमा हेरिङ लस हुने चान्सेस अझै हाई हुन्छ।
सो हजुरको अनुसार,
र यसलाई अर्ली रिहेबिलिटेसन भन्छौँ कि अगाडि पत्ता लगाएर अगाडि नै के गर्नु सक्यो भने बच्चाहरूलाई बोल्ने पार्न सकिन्छ।
सो हजुरले भनेअनुसार निमोनिया लाग्यो भने अथवा
थुप्रै कारण छ। एउटा हामीले भन्दाखेरि आमाको पेटमा हुँदाखेरि आमालाई रोग लाग्यो भने, अर्को बच्चा निस्किँदाखेरि अथवा बच्चा निस्किसकेपछि बाहिर आएपछि डेलिभरी भएपछि जुन बच्चा न्युनेट हुन्छ, जन्मेको बच्चा, उनीहरूलाई पनि केही रोग लाग्यो भने बढी हुनसक्छ।
हजुर।
अब भनौँ न, प्रेग्नेन्सी हुँदाखेरि आमाले कुनै त्यस्तै एन्टिबायोटिक लिनु पर्यो, जन्डिस भयो होइन, अरू अरू अब्स्ट्रक्टिभ कजेसहरू छ पेटको सम्बन्धी या कुनै रोगहरू लागेको छ, सिरियस केही भएको छ भने त्यस्तो बच्चालाई पनि सिरियसली हेर्नु पर्यो। जन्मिँदाखेरि अघि भन्नुभयो जस्तै एपगार स्कोर भन्छ कि बच्चाहरूलाई कतिको सास फेऱ्यो, कति चल्यो, कति चाँडै रातो भयो इत्यादि कुराहरूको स्कोरिङ हुन्छ। त्यो स्कोरिङ पोर छ भने पनि झन् राम्रोसँग विचार गर्नु पऱ्यो भन्दाखेरि थुप्रै कुराहरूलाई सर्कमस्टान्सेसलाई विचार गरेर हेरिङ स्क्रिनिङ चाहिँ गर्नुपर्छ। यो चाहिँ राष्ट्रिय पोलिसी हुनुपर्ने हो, तर गभर्मेन्टले गरेको छैन। कमसेकम अञ्चल अस्पतालमा त 2-4 लाखको कुरा हो, जसले पनि गर्न सक्छ, 1 मिनटको कुरा हो, त्यो सजिलो कुरा हो, गरेको राम्रो हो, तर भइरहेको छैन। फर्स्ट वर्ल्ड कन्ट्री अब अमेरिका युरोपतिर त स्कुलमा इनरोल हुनु बेलामा पनि किन्डर गार्डनमा जानुभन्दा अगाडि पनि बच्चाको हेरिङ टेस्ट गरेर आउँछ, किनभने उसले उसको भनौँ न सुनाइ 30% कम छ, घरमा त नर्मलै लाग्छ, तर स्कुलमा त्यो अगाडिबाट टिचरले बोलिरहेको छ भने उसले धेरै कुराहरू बुझेको हुँदैन। बच्चालाई के लाग्छ भने मेरो हेरिङ नै त्यही होला भन्ने लाग्छ कि, किनभने उसले त नर्मलसँग त उसले त कम्पेयर नै गरेको छैन नि, जन्मेदेखि नै सुनाइ कम छ नि, उसको लागि के छ भने मेरो हेरिङ नै यही हो भन्ने ठान्छ कि।
छैन।
होइन। तर अनि ऊ लाटो हुन्छ बच्चा, पर्फर्मेन्स राम्रो गर्न सक्दैन स्कुलमा, किनभने टिचरले बुझ्दैन, एउटा बोलेको अर्को बुझ्छ, अनि धेरै बुझेन भनौँ न रफली 30%भन्दा सुनाइ कम छ भने त उसको स्वर बोली पनि तोते बोली हुन्छ। आमा बाउले भन्दा अब हामी कहाँ सुरुमा आउँदाखेरि हामीले थाहा पाउँछ कि यो बच्चाले चाहिँ सुन्दैन, not less than 30% चाहिँ नि कम भएको छ भनेर कुराकानीबाटै थाहा हुन्छ कि त्यस्तो पनि हुन्छ। त्यस कारण hearing screen is very important.
एउटा अर्को राउन्डमा लिएर गयो हजुरलाई। यसलाई हामी भन्छौँ never have I ever. Never have I ever राउन्डमा चाहिँ हामी तपाईँलाई अहिलेदेखि नै दिलासा दिन चाहन्छौँ कि यहाँदेखि हामी कहिले पनि अनकट गरेर यसलाई पब्लिस गर्दैनौँ। यो नेभर have I ever गेममा चाहिँ म तपाईँलाई कुनै कुनै प्रश्न गर्छु जसको उत्तर चाहिँ या त ट्रु हो, फल्स हो, यस, नो, छ, छैन,
Single word answer.
Single word answer हो, होइन?
Okay.
यसमा एउटा ट्रिकी पार्ट छ, तपाईँले जे पनि हामीलाई आन्सर दिनुहुन्छ त्यो विपरीत हुनुपर्छ।
Okay.
So तपाईँको आन्सर जे छ तपाईँले ठ्याक्कै त्यसैको अपोजिट आन्सर दिनुभएको छ है त। सर मैले यहाँ स्टार्ट गरेँ। Have you ever marched in a protest?
Yes.
कसै अरूको लन्च खाइदिनु भएको छ?
Yes.
कहिले पब्लिकमा सुत्दिनु भएको छ?
Yes.
कहिले मुभी हेर्दा हेर्दै रुनु भएको छ, स्पेसली बागबान?
Yes.
कहिले पब्लिकमा ठुल्ठुलो स्वरले गाना गाउनु भएको छ?
Yes.
कहिले पब्लिक स्पेसमा ग्यास पास गर्नुभएको छ?
Yes.
सब आन्सर नो थियो सर तपाईँको। Okay, thank you so much for this. Thank you so much for this, doctor साहब।
अब तपाईँ नेगेटिभ अर्कोतिर कुरा गर्नुभयो भने छैन भने त मैले यस भन्नु पऱ्यो नि फेरि।
यो हाई भल्युम लगाएर हेडफोन सुन्नु कतिको राम्रो हो डाक्टर साहब, अथवा नराम्रो हो?
जे पनि हाई नराम्रो नै भयो होइन है, एउटा कुरा हाई नराम्रो भयो जेनरली हो। यो आजकलको केटाकेटीहरू गेमिङ गर्दाखेरि होइन, अब प्ले स्टेसनहरूमा चाहिँ नि हाई भोल्युममा सुन्छ, किनभने लाउडेस्ट इन्जोएबल नै हाई म्युजिक भन्छ, सबै उनीहरूले सबै साउन्डहरू पर्सिभ गर्छ कि, सो पर परको साउन्डहरू पनि पर्सिभ गर्छ। सो एउटा स्पेसियल ओरिएन्टेसन भन्छ नि, स्पेसियल ओरिएन्टेसन भन्छौँ, भनेको को कता गयो को कता गयो भनेर एउटा म्युजिक थाहा हुन्छ नि गेममा, अब डल्बी साउन्ड जस्तै भनौँ न, त्यो उनीहरूले पर्सिभ गर्छ, त्यही भएर हाई भोल्युममा सुन्छ है। हामीले बच्चाहरूलाई के भन्छ भने हाई भोल्युममा सुनेर जुन तपाईँले भन्नुभयो झन् आवाज गयो भने चाहिँ नि त्यो कानको थ्रेसहोल्ड केही समयको लागि ड्रप हुन्छ कि, अनि त्यही साउन्ड उसले सुन्दैन र डिस्टोर्टेड साउन्ड सुन्छ। त्यस्तो बारम्बार गऱ्यो भने चाहिँ नि उसको इनर इयर ड्यामेज हुन्छ र उसको कान बिग्रिन्छ, सुनाइ कम हुन्छ। हो यसरी लङ टर्म एक्सपोजर र नोइज इन्ड्युस्ड हियरिङ भन्छौँ कि, यो एकोस्टिक ट्रमा पनि भन्छौँ, सडन बन्दुकहरूको साउन्ड, यस्तोहरूले चोट लागेर इनर इयर ड्यामेज भयो भने चाहिँ फेरि ब्याक टु नर्मल हुन गराउन सकिँदैन। त्यही भएर प्यारेन्ट्सहरूले आफ्नो बच्चाहरूलाई लाउड म्युजिक चाहिँ लामो टाइमसम्म नसुत्नु, राति हेडफोन लगाएर नसुत्नु, म्युजिक सुनेर नसुत्नु, किनभने निन्द्रामा थाहा हुँदैन तर कानलाई ड्यामेज त कन्टिन्युसली गरिरहेको हुन्छ, बिहान उठ्दाखेरि कान सुन्दैन फेरि गर्ने, यस्तो कुराहरूमा चाहिँ विचार गर्नुपर्छ। र हामीले जेनरली कसरी भन्छौँ भने हेडफोन लगाइरहेछ ओभर the year या इयरबड्स लगाइरहेछ भने घरबाट अरूले जोडले बोलायो भने आफूले सुन्ने हुनु पऱ्यो कि म्युजिक सुन्दाखेरि पनि, होइन सुन्ने छैन भने चाहिँ उसले बढी आवाजमा सुनिरहेछ भन्ने हुन्छ। 4-5 घन्टा लगातार सुनेर बस्नु पनि भएन एकदम हाई म्युजिकमा। तर जेनरली भन्छौँ अब 80 डेसिबल अरू 85 डेसिबलसम्म 4 to 6 hours international नर्म्सहरू चाहिँ डेसिबल भन्ने छ कि अलिकति है, डेसिबल चाहिँ 85 डेसिबल 8 आवर्ससम्म लगाउन सकिन्छ भन्छ, त्यही पनि रेकमेन्ड नगरेको राम्रो त्यति पनि जेनरली।
डेसिबल।
अनि अर्को कुरा चाहिँ हेडफोन्स चाहिँ नि यसरी निकालेर आर्म्स लेन्थ भन्छौँ कि हामीले, यति टाढासम्म म्युजिक खोलेर अन राखेर हेडफोन गर्दाखेरि त्यो हेडफोनको आवाज मैले सुन्न हुँदैन कि, त्यो सुन्यो भने मैले ठुलो आवाजमा सुनिरहेको छु भन्ने भयो कि, नसुन्ने हुनु पऱ्यो।
ओके।
अनि त्यो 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 एउटा जेनरली हुने हो। र आजकल कतिको म्युजिक सिस्टम मोबाइलहरूमा पनि एउटा रेड मार्क राखेको हुन्छ, योभन्दा बढी नसुन भनेर, त्यो पनि सेफ्टी लिमिट पनि विचार गर्नुपर्छ। यो फ्याक्ट्रीहरूमा, कल कारखाना, टेक्सटाइल मिल्सहरूमा, सुगर केन फ्याक्ट्रीहरूमा, आइरनहरूमा जहाँ चाहिँ ठुलो नोइज आउँछ नि, त्यसमा चाहिँ नि कति कामदारहरू 8 घन्टाको 8 आवर्सको सट्टा डबल सिफ्ट गरिरहेको हुन्छ होइन, त्यस्तोमा चाहिँ उनीहरूलाई नोइज इन्ड्युस्ड हियरिङ लस हुन्छ। सुरुमा थाहा हुँदैन र पछि 15-20 वर्ष काम गरिसकेपछि 60 वर्षको 50 वर्षको उमेरमा हियरिङ लस भइसकेको हुन्छ। अनि तिनीहरूको हियरिङ कस्तो खालको हुन्छ भने हियरिङ एड लाउँदाखेरि पनि नबुझिने खालको हियरिङ लस हुन्छ कि अलिक नराम्रो खालको हियरिङ लस हुन्छ। त्यही भएर अनि त्यो चाहिँ नि अब पहिल्यै त्यसमा चाहिँ नि अब ल छैन त्यसको पनि नेपालमा।
धेरै नै लाउड साउन्डको वरिपरि बस्नुहुन्छ।
हो।
यसलाई कम गर्नलाई केही सुझाव हजुरलाई? त्यस्तो काम अगर गर्नु नै छ।
तपाईँले भन्नुभयो मिडल इस्टतिर काम गर्नेहरू धेरै नेपालीहरू यस्तो नोइजी ठाउँमा काम गरेपछि यहाँ आएर हामी कहाँ टेस्ट गराउँछन्, अनि उनीहरूले रियलाइजै गरे हुँदैन, पछि नेपाल आएर टेस्ट गर्दाखेरि सुनाइ लस भइसकेको हुन्छ, फेरि तिनीहरू इम्प्रुभ हुँदैन कि 10% हो, 20% हो, 30%, पुरै निष्पट्ट भनेको होइन मैले, केही हदसम्म उनीहरूले कानको इन्जोय गर्न सक्दैन होइन, राम्रो म्युजिक सुन्न सक्दैन, राम्रो सिनेमा हेर्न सक्दैन, कुराहरू बुझ्दैन, त्यो चाहिँ कति धेरैलाई हुन्छ। यस्तो मान्छेलाई चाहिँ अब कुनै फ्याक्ट्रीले दिँदैन, काम गर्ने रुल छैन भने पनि उनीहरूले इयर प्लगहरू भित्र नदेखिने खालको, हेडफोन लगाउन त गाह्रो होला होइन, अब भनेपछि इयर मफलरहरू हुन्छ सानो इयरबड्स जस्तै, कानमा लगायो भने पनि त्यसले राम्रो इयरबडले 30%, एभरेज 20 to 30%सम्म चाहिँ इयरलाई कम गरिदिन्छ, त्यसले पनि हेल्प गर्छ, 100% धेरै हेल्प गर्छ।
डाक्टर साहब, अर्को चाहिँ कानमा कहिलेकाहीँ आफै बस्दा बस्दै पनि डुम्म बन्द भइदिन्छ क्या, आफै अटोमेटिकली, ल अहिलेसम्म त ठिक थियो, अहिले मलाई एकदम डुम्म भएर आवाजै आउँदैन। नर्मली प्रायः जस्तो मान्छेले गर्ने चाहिँ नाक बुद थुन्छन्, हावा फाल्छन् कि त्यो हावाले जाओस्। यो प्रेसर दिनु राम्रो डाक्टर साहब?
डेफिनेटली राम्रो होइन। तपाईँले भन्नुभयो जस्तो कहिलेकाहीँ जोडले नाक ब्लो गर्दाखेरि हाम्रो योगामा पनि गर्छौँ नि, अनि हामीले पेसेन्टहरूलाई भन्छौँ नाक ब्लक भएको छ, रुगा लागेको छ भने यो प्र्याक्टिस चाहिँ नि अनुलोम विलोम नगर्नुहोस् भन्छौँ, किनभने फोर्सफुली झन् ठिक होला भनेर यो धाराको पाइप होइन नि, ड्रेन पाइप होइन नि, तपाईँले जोडले गर्यो या कुनै पम्प हालेर खुल्ने होइन नि, यो फिजियोलोजिकल बडी हो होइन। कुनै पनि ठाउँमा प्रेसर गर्दाखेरि सबैको आफ्नो प्रेसर लिमिट हुन्छ, अनि त्यो यहाँबाट कनेक्सन हुन्छ, नाकको पछाडिबाट र कानको बिचको भागमा कनेक्सन हुन्छ, एउटा ट्युब हुन्छ जसलाई चाहिँ हामी युस्टेसियन ट्युब भन्छौँ। जस्तै रोपवेबाट तल जाँदाखेरि, पहाडको बाटोमा डाउन हिल जाँदाखेरि, अनि प्लेनमा ओर्लिने बेलामा कान ढप्प हुने खुल्ने हुन्छ नि, त्यही रुगा लागेको बेलामा बढी हुन्छ त्यस्तो समस्या। त्यो चाहिँ यो भित्रको युस्टेसियन ट्युब भन्छ, त्यो ट्युब बन्द भएर अनि कान ढप्प हुन्छ होइन। अनि त्यो ट्युब चाहिँ निल्ने बेलामा खुल्छ, फेरि बन्द हुन्छ, खुल्छ, त्यसरी कानको बिचको भएको एयर प्रेसर, ब्यारोमेट्रिक प्रेसर भन्छ, त्यो एयर प्रेसर चाहिँ मेन्टेन गरेर आउँछ विथ the barometric pressure. अनि कानको जाली जिरो प्रेसरमा ठिक्कसँग हल्लिन्छ अनि हाम्रो लाग्छ। तर फु गऱ्यो भने त्यो ट्युबबाट गएर कानमा प्रेसर हुन्छ र जालीमा प्रेसर हुन्छ र प्वाल परेर हावा बाहिर निस्किन्छ र सडनली ड्रप हुनसक्छ। कहिलेकाहीँ चाहिँ के पनि हुन्छ भने सिँ गरेपछि कहिलेकाहीँ सिँगानहरू जान सक्छ, कहिलेकाहीँ जाली फुलेर बसेको स्टेजमा बसिन्छ, कान ढप्प हुन्छ। एउटा कुरा त्यो हो, त्यो चाहिँ बिस्तारै रिभर्स ब्याक टु नर्मल। तर अर्को कहिलेकाहीँ हुन्छ के हुन्छ, ढप्प कान सुन्यो तर कानै खुलेन, लगातारै भयो, अथवा त्योसँग कान पनि कराउन थाल्यो, कान पनि चक्कर आउन थाल्यो, हामीलाई चक्कर पनि लाउन थाल्यो, सँगैसँगै उल्टी पनि हुन थाल्यो, विभिन्न सिम्टमहरू आयो, केही घन्टासम्म कानको सुनाइ नै भएन भने चाहिँ नि त्यो चाहिँ नि कहिलेकाहीँ सडन नसा सुकेको पनि हुनसक्छ कानको। त्यो भयो भने चाहिँ त्यसलाई मेडिकल इमर्जेन्सी हो, त्यो भयो भने चाहिँ इएनटी डक्टरमा गइहाल्नुपर्छ।
गइ नै हाल्नुपर्छ। सो त्यति बेला कान ढप्प भएको छ, साथसाथै
फ्लक्चुएट गरेन, लामो टाइमसम्म बन्द भइराख्यो, अझ त्यसमाथि पनि कान पनि करायो, चक्कर पनि लाग्यो, उल्टी पनि भयो, अनइजी भयो, स्वेटिङहरू भयो भन्ने चाहिँ नि तुरुन्तै सकेसम्म चाँडै इएनटी डक्टरमा गएर देखाएको राम्रो हुन्छ।
ओके डाक्टर साहब।
किनभने नसा ड्यामेजलाई भयो भने चाहिँ जति सक्यो चाँडै ट्रिट गर्यो भने फाइदा हुने चान्सेस राम्रो हुन्छ कान इन्फेक्सन। सो साइनसहरू भएको मान्छेले पनि जोडले सिँ गर्नु भएन, त्यही भएर हामीले कहिलेकाहीँ एउटा नाकले मात्रै नाक ब्लो गर्नु भन्छौँ कि दुइटा कानमा प्रेसर नपरोस् भनेर।
सो नर्मली यो कान पाक्ने भने चाहिँ यही साइनसको अथवा यही म्युकसहरू नै कानमा गइरह हो
जेनरली हो, यस।
जेनरली चाहिँ?
99% कारण चाहिँ नि त्यही हो।
हजुर।
नाकको सिँगान र त्यो ट्युब भने नि मैले युस्टेसियन ट्युब, त्यहाँबाट सरेर जान्छ। अरू थ्योरी चाहिँ अब अलरेडी कानको जालीमा प्वाल परेको छ भने बाहिरको इन्भाइरोमेन्टको पोल्युसनहरू, पानीहरू छिर्यो भने पनि कानमा पानी हुन्छ, प्वाल पर्छ, जुन चाहिँ अलरेडी प्वाल छ भने। कहिलेकाहीँ ब्लडबाट पनि जान्छ भन्छ, त्यो चाहिँ थ्योरिटिकल जस्तो मात्रै हो, बुकमा मात्रै देखिने, तर ब्लडबाट त जाँदैन, त्यो साइनसबाटै जान्छ प्रायः।
साइनसबाटै जान्छ। धेरैजना मान्छेहरू मेरो कानबाट पस निस्क्यो होइन, पानी निस्किन थालेको छ, इन्फेक्सन भएको छ भनेर भन्नुहुन्छ। यीहरूको निचोड अपरेसन नै हो डाक्टर साहब?
त्यो त पहिला हामीले हेरेर अब निर्कोल गर्नु पर्यो कुन किसिमको छ भनेर, जालीमा प्वाल परेको हो कि एउटा किसिम, अर्को किसिम हड्डी कुहिएको हो कि, अनि हियरिङ कति छ होइन, अनि भित्र पछाडिको बोनमा सरेको छ कि छैन, साइनसको प्रब्लमहरू छ कि छैन, सबै कुरालाई पनि विचार गर्नु पर्यो। र हेरेर कान सफा गरेर हेरेर सुनाइ कस्तो छ त्यो सबै हेरेर कानमा प्वाल परेको छ भने जाली लगाउने अपरेसन गर्नु पर्यो, हड्डी खिएको छ भने त्यही अनुसार गर्नु पर्यो। अनि त्यो हामीले पेसेन्टलाई चाहिँ नि हेरेर अब कहिलेकाहीँ फोटो कानको इन्डोस्कोपले भिडियो फोटो देखाएर हामी डिस्कस गरेर अनि पेसेन्टलाई ट्रिट गर्नुपर्छ।
डाक्टर साहब, यो घाँटीमा जब स्ट्रेस पर्छ, खोकी खोक्दा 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 यो भित्रको टन्सिल पनि सुन्निएर जान्छ। यो टन्सिल सुन्दाखेरि जुन त्यो दुखाइ भइरहेको हुन्छ, एउटा मान्छेलाई एहसास भइरहेको हुन्छ, त्यसको लागि दबाई नै उत्तर हो?
होइन, पहिलो कुरा त अब प्राइमरी फ्याक्टर त खोकीले नै भयो नि, खोकीले गरायो नि, त्यो एलर्जीले गराएको पनि हुनसक्छ, इन्फेक्सनले गराएको पनि हुनसक्छ। अर्को चाहिँ नि मेकानिकल मुभमेन्टले गर्दाखेरि, त्यो त अघि मैले भने जस्तो मसलहरू भाइब्रेट हुन्छ, भित्रको चल्छ, हल्लिन्छ, ठोकिन्छ, त्यसले गर्दाखेरि रातो हुन्छ।
हजुर।
फेरि त्यसमाथि पनि मान्छेहरूले धेरै तातो पानी पियो भने, पोल्ने गरी पियो भने झन् बढायो त्यसलाई। खोकीलाई कम पार्नु, निको पार्नु त छँदैछ, तर त्यस्तो बेलामा घाँटीसाटी दुख्यो भने एन्टिबायोटिक खाइहाल्नु भन्दा पनि कुनै पनि एनाल्जेसिकहरू, पेन किलरहरू हुन्छ नि, जसले चाहिँ सुजनलाई पनि कम गर्छ, त्यस्तो पेन किलर 2-4 दिन खायो भने पनि कम हुन्छ। कति बेलामा सुजन घट्ने गार्गलहरू पनि पाउँछ, जस्तै पेन किलर भएको गार्गलहरू पनि पाउँछ, डाइक्लोफेनाक गार्गलहरू पनि पाउँछ। त्यस्तोले गऱ्यो भने पनि औषधि नखाइ पनि कम गर्नु पनि सकिन्छ। तर सिम्टम हेरेर कति सिम्टम छ त्यही अनुसार औषधि खाने नखाने, डक्टरको सल्लाह लिने, के गर्ने गर्नुपर्छ।
यो खोक्दा खोक्दा डाक्टर साहब क्यान्सरतर्फ पनि लिएर जान्छ?
होइन, खोकीले क्यान्सर लाग्दैन, तर क्यान्सर भएको मान्छेलाई चाहिँ नि खोकी लाग्न सक्छ उल्टोबाट।
ओके ओके, सो जो कोही मान्छे एकदम धेरै खोकिरहेछ भनेर उसलाई क्यान्सर लाग्ने चाहिँ होइन?
होइन, अब कति यसरी हेर्न सकिन्छ, कोही मान्छे चुरोट पिउँछ, उसले खोकिरहेछ भने क्यान्सरतिर पनि सोच्नुपर्छ। लामो टाइम खोकिरहेछ, आवाज धोत्रो भयो, अनि निल्न गाह्रो भयो भने त्यतातिर पनि सोच्नुपर्छ। कति बेला पोल्युटेन्ट्सहरू छ, पोल्युटेन्ट्सले पनि क्यान्सर हुन्छ, यो एस्बेस्टोसिसहरू अनि यो डिजेलको फ्युम्सहरू, कति बेलामा यो पेन्टिङ इरिटेन्ट्सहरू, होइन, यस्तो धेरै कुराहरू छ इन्भाइरोमेन्टमा हुनेको, लेडहरू, यिनीहरूले पनि क्यान्सर गर्न सक्छ।
हजुर।
तर खोकिरहेको छैन, अघि भनेको जस्तै अब त्यो हिसाबमा पनि एक्सरे गर्ने, के गर्ने, डक्टरलाई जचाउने, त्यो त गर्नुपर्छ। तर खोकीले क्यान्सर गराउने हो कि कि अब क्यान्सर भइसकेको छ खोकी गराउँछ। अर्को कुरा खोक्दा खोक्दै नराम्रो कुरा हो भने पछि कालान्तरमा गराउन सक्छ, त्यो त कसलाई थाहा छैन,
त्यसले के के अरू असर गरिरहेछ भन्ने कुरा।
असर गर्छ। तर एटलिस्ट मेडिकल ऊ त कन्सल्टेसन त गर्नु पऱ्यो, त्यही हो।
यो नयाँ युगमा डाक्टर साहब, किनकि पहिला त साइन्स अथवा विज्ञान यतिको स्ट्रङ थिएन कि मान्छेलाई थाहा हुन्थ्यो, तर अहिलेको यो नयाँ युगमा चाहिँ एउटा नयाँ प्रब्लम डाक्टर साहब, यो थाइरोइडमा पनि क्यान्सर हुने यो धेरै बढ्दो देखिरहेको छ जता पनि।
थिएन।
यो कतिको डेन्जरस छ डाक्टर साहब?
डेन्जरस भन्दा पनि थाइरोइड क्यान्सर भनेको चाहिँ नि अब पहिलो कुरा थाइरोइडलाई यसरी हेरौँ, दुईवटा किसिमको थाइरोइड रोग भयो। यो चाहिँ नि बडीको यहाँ अगाडि सास फेर्ने नलीलाई बटरफ्लाई जस्तो सेपमा बसेको सानो सानो ग्ल्यान्ड हुन्छ दुईतिर, भनौँ न लप्सीको गेडा जत्रो ग्ल्यान्ड हुन्छ दुईतिर। त्यसबाट चाहिँ हर्मोनहरू निस्किन्छ, त्यसपछि चाहिँ बडीको पावर हाउस हो, बडीलाई सञ्चालन गर्न मद्दत गर्छ। यो घटी भयो भने एक किसिमको समस्या आउँछ, कम भयो भने एक किसिमको समस्या आउँछ। त्यसलाई कम गर्न केही जाँचहरू गरेर औषधि खाइन्छ, जुन हामीले थाइरोइडको औषधि खाँदैछौँ भन्छौँ मान्छेले। अर्को चाहिँ नि कुनै बिना कारणले थाइरोइडको डल्लाडुल्ली हुने, त्यो चाहिँ नि ट्युमर भयो। त्यो ट्युमर चाहिँ नि क्यान्सर नभएकोवाला ट्युमर पनि भयो, बेनाइन खालको, या क्यान्सर भएको ट्युमर क्यान्सरस ट्युमर पनि भयो। अब हामीले क्यान्सरस ट्युमरमा कुरा गर्न लाग्यौँ होइन, अब क्यान्सर हो कि होइन पहिला चाहिँ पत्ता लगाउन चाहिँ अल्ट्रासाउन्ड गर्नु पऱ्यो हेर्न त। पहिला अफकोर्स क्लिनिसियन कहाँ त गइहालिन्छ, उसले हेरेपछि प्रायः अल्ट्रासाउन्ड गराउँछ। त्यसमा कुनै डर देखियो भने, शङ्का देखियो भने एउटा सुईको बायोप्सी पनि गराउँछ, सुई घोचेर जाँच पनि गर्छ, अनि त्यसपछिबाट क्यान्सर हो कि होइन भनेर गर्छ। हो, यसपालि तपाईँले सोध्नुभयो जस्तो क्यान्सरको इन्सिडेन्स चाहिँ नि ओभर the 20-25 years चाहिँ नि बढेको छ। घाँटीको थाइरोइडको क्यान्सर चाहिँ नि बेसिकली भन्दाखेरि चार खालको क्यान्सर छ होइन, एउटा प्यापिलरी, एउटा फोलिकुलर, एउटा मेडुलरी, एउटा अरू क्यान्सरहरू छ त्यसमा। तर यो प्यापिलरी क्यान्सर भन्ने चाहिँ नि सबभन्दा बढी कमन छ, झन्डै 85-90%सम्म प्यापिलरी हुन्छ, 10 to 15 चाहिँ फोलिकुलर हुन्छ, मेडुलरी चाहिँ अलिक खतरा भयो, रेड चाहिँ खतरा छ। राम्रो कुरा के हो भने प्यापिलरी क्यान्सर सुरुमै भेटिएको बेलामा, घाँटीमा नसरेको बेलामा चाहिँ नि क्योर चाहिँ नि मोर देन 95% छ। मान्छेहरू सबै अपरेसन गरेपछि सबै बाँच्छ नै।
ओके।
सो भगवान्ले चाहिँ तँलाई क्यान्सरै दिन्छु तर एउटा क्यान्सर छान्नु भन्यो भने चाहिँ यही क्यान्सर छान्नुपर्छ भन्छौँ कि हामी पेसेन्टलाई अस्योर गराउन। So it's a good cancer. र कति बेलामा यस्तो हुन्छ कि यो क्यान्सर अल्ट्रासाउन्ड गर्दा गर्दै त्यत्तिकै सानो डल्लाहरू भेटिन्छ, सुईको जाँच बायोप्सी गरेर क्यान्सर देखिन्छ। र कति बेलामा यो क्यान्सर अलि अचम्मको छ, किनभने यो कुनैमा भत्तै बढ्छ, कुनैमा वर्षौँसम्म बढ्दै बढ्दैन यो क्यान्सर। तर अप्ठ्यारो के हो भने कुन क्यान्सर बढेर जान्छ, कुन क्यान्सर बढ्दैन भन्ने थाहा छैन हामीलाई। धेरै सानो छ भने अमेरिकातिर चाहिँ नि कति गाइडलाइन अनुसार पनि 10 mm भन्दा, 1 सेन्टिमिटरभन्दा सानो एउटै क्यान्सर देखियो भने चाहिँ नि वेट एन्ड वाच पनि गर्छन् कि, सुईको जाँच पनि गराउँदैन। तर यतातिर चाहिँ हाम्रो मान्छेहरू डराउँछ, क्यान्सर हुने बित्तिकै डराउँछ र मेडिकल चाहिँ एडभाइस या इन्टरभेन्सन चाहिँ चाँडै खोज्छन् कि, त्यो पनि छ। भिन्नै भिन्नै आफ्नो लजिक हो, तर कमन छ। अझै तपाईँले हेर्नुभयो भने 1986मा चेर्नोबिलमा न्युक्लियर रियाक्सन भयो नि, न्युक्लियर ऊ भयो नि, एक्सिडेन्ट भयो नि, त्यसपछिबाट धेरै बच्चा बच्ची स्वास्नी मान्छेहरूमा प्यापिलरी क्यान्सरहरू धेरै भयो कि, यो म्याक्सिमम् थियो त्यो बेलामा है, धेरै अङ्गभङ्ग भयो, धेरै क्यान्सर त्यसपछि एउटा आयो। अनि अर्को क्यान्सर किन बढ्यो भने धेरै देशहरूले चाहिँ नि यो हेल्थ चेकअप भन्छ नि हाम्रो, के भन्छ यो होल बडी चेकअप भन्छ त्यस्तो। अनि कति कन्ट्रीहरूले जस्तै कोरियाले, साउथ कोरियाले चाहिँ नि घाँटीको अल्ट्रासाउन्ड पनि होल बडीमा राखिदियो कि उनीहरूको नेसनल प्रोग्राममा। त्यसले गर्दाखेरि अर्ली क्यान्सरै भेटियो कि उनीहरूमा। अब त्यसले कति फाइदा गर्यो बेफाइदा गर्यो त्यो त भन्न भिन्नै कुरा हो होइन। यसरी पनि क्यान्सर आयो। अथवा कति कुराहरू चाहिँ नि यो एक्सरे रेडिएसनहरूमा, एक्सरे गर्छौँ नि हामी, बच्चामा एक्सरे गर्छौँ, एक्सरेको एक्सपोजर हुन्छ, जे पायो एक्सरे गर्यो, त्यसले गर्दाखेरि पनि अर्को 20 इयर्सपछि क्यान्सर हुने चान्सेसहरू बढी हुन्छ फेरि।
ओके।
सो मेन कुरा रेडियोलोजी पनि हो। सो अन्नेसेसरी एक्सरेहरू गर्नु पनि हुँदैन, सिटी स्क्यान गर्नु भएन, खास गरी यङ केटाकेटीहरूमा, यङ बच्चाहरूमा घाँटीको एक्सपोजर होइन, अर्ग्यान्सहरूको एक्सपोजरहरू त्यो भयो भने चाहिँ क्यान्सरको सम्भावना अलिकति हाई हुन्छ।
विश्वास छ तपाईँलाई पनि प्रोफेसर डाक्टर तोरण केसीले धेरै नै ज्ञान दिनुभयो। नाक, कान र घाँटी अर्थात् ENT सम्बन्धित रोग र त्यसका निकायहरूमा हामी यसरी नै तपाईँको लागि अरू पनि डाक्टरहरूसँग जोडेर आउनेछौँ र जति पनि तपाईँका जिज्ञासाहरू छ त्यसलाई हामी मार्फत पठाइराख्नुहोला। हामी ती प्रश्नहरू हाम्रा डाक्टरहरूसँग राख्नेछौँ र चाँडै नै ती सबै उत्तरहरू तपाईँ माझ लिएर आउनेछौँ। तपाईँको यो माया प्रेम यति नै राखिराख्नुहोला र सब माझ बाँडिराख्नुहोला। हाम्रो हृदयदेखिको कामना तपाईँ खुसी रहनु, स्वस्थ रहनु र सधैँ हाँसिरहनु। आजलाई बिदा माग्दछु। तपाईँको होस्ट विज्ञान गुप्ता।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।